गर्ने, भागभन्डा गर्ने, जनता चुस्ने, देश लुट्ने काम भइरहन्छ। यो चाहिँ गणतन्त्रवादीहरूलाई मजाको कुरा हो र हामीलाई चाहिँ कौवालाई बेल पाक्यो अर्चना विश्वास हो। यो सरकार फेल बदल भन्दा नि हामी त व्यवस्थै फाल्न चाहन्छौँ, व्यवस्थै जरैबाट उखालेर फाल्न चाहन्छौँ। त्यस कारणले चाहिँ हामी चाहिँ जनताको शक्तिमा विश्वास गर्छौँ र जनताको शक्तिले अब चाहिँ यो गणतन्त्रवादी मतियारहरूको विश्वास नगर्नुहोस् तपाईँ। अब राष्ट्र संस्था फर्काउनु पऱ्यो। कति हेर्ने यो तमासा, सत्ताको लुछाचुँडी, सत्ताको भागभन्डा, एकले अर्कालाई गाली गलोज गरेको छ, देशको बेइज्जत गरेको छ, नेपालीहरूको बेइज्जत गरेको छ। त्योभन्दा बढी यिनीहरूले केही गर्न सक्दै सकेन। देश लुटेर खोक्रो बनाएको छ। आज चाहिँ जनता चाहिँ आर्थिक मन्दी भएर चाहिँ 80 लाख मान्छे पीडित भएर दौडिरहेछन्। विभिन्न काण्डै काण्ड मचेको अवस्थामा चाहिँ यो व्यवस्था चाहिँ अब बेला आयो है, अब जरैदेखि उखालेर फालौँ, गणतान्त्रिक व्यवस्था फालौँ, धर्मनिरपेक्षता फालौँ, सङ्घीयता फालौँ भनेर चाहिँ हामी जनतालाई चाहिँ जगाउने र त्यो निर्णायक आन्दोलनलाई चाहिँ परिणत गर्ने काम हामी गरिरहेको छौँ।
अहिले तपाईँको चाहिँ केपी ओली शर्मा र शेरबहादुर देउबा जसरी अहिले मिल्नु भएको छ र उहाँहरू मिलेर संविधान संशोधन गर्ने कुरा भइरहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ राज संस्था होइन फर्किला भन्ने पनि कतिपयको अब राज संस्थालाई समेटेर संशोधन गर्ने भन्ने पनि कतिपयको त्यो एउटा आकलन छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि यस्तो छ, यो चाहिँ यिनीहरू भने उही बालेन शाहले भने जस्तै काले काले खाउँ भनेर भाले हो होइन। यिनीहरूले चाहिँ त्यो आफू चाहिँ लुट्न छोडेर आफू चाहिँ सत्तामा बस्न छोडेर त्यो खाले काम यिनीहरूले गर्दैनन्। त्यो खाले आशा हामीले गर्नु पनि हुन्न। अब गणतन्त्र चाहिँ दिन प्रतिदिन पूर्ण रूपमा असफल हुँदैछ।
तपाईँको विचारमा के लाग्छ अब संविधान संशोधन भनेपछि त होइन अब के त केही नै त होला नि त।
होइन, यो संविधान त घोषणा गर्दाखेरि मरिसकेको संविधान हो। यो संविधानको कुनै अर्थै छैन। यो संविधान त यिनीहरूले आफ्नो चाहिँ गोजीको डायरी जस्तो संविधान घोषणा गरायो, जनताको संविधान पनि होइन। राजा हटेको संविधान, धर्म सकिएको संविधान, देश सात टुक्रामा विभाजन भएको संविधान त यो जनताको संविधान हुँदै होइन, देशको संविधान पनि होइन। त्यसैले यो संविधान संशोधन गर्ने भनेको चाहिँ यिनीहरूले आफू देश लुट्नलाई अझै खुकुलो गर्ने, अझै के गर्ने, संविधानलाई कठपुतली बनाउने र देश लुट्ने मात्रै काम हो हाम्रो राज संस्था। त्यसैले केही सीमित मुठीभरमा रहेका यी चाहिँ ठुला पार्टीका मयौँ हुने नेताहरू गणतन्त्रवादीहरू चाहिँ जनताको नजरमा सम्पूर्ण रूपमा असफल छन्। जनताको साथ यिनीहरूमा छैन। अब गणतन्त्रवादी भन्ने चाहिँ जनता होइन, गणतन्त्रवादी भनेको त सीमित नेताहरू मात्रै हो। ठुला दलको केही नेताहरू सत्ता वरिपरि बस्ने ती मात्रै गणतन्त्रवादी हुन्। अरू गणतन्त्र पक्षमा जनता छैनन्। सम्पूर्ण जनता राजावादी। अहिले 99% मान्छे राजावादी भइसकेको छ। 1% गणतन्त्रका मतियार नेताहरू चाहिँ यी चाहिँ देश लुट्नलाई, देश चुस्नलाई, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, सभामुख बन्ने, मुख्यमन्त्री बन्ने, देश लुट्ने र जनतालाई चाहिँ विदेशी एजेन्डाको भारी देखाएर चाहिँ के लोभ र पाप देखाएर चाहिँ आफू चाहिँ आफ्नो पार्टी र आफ्नो कार्यकर्ता बढाउने बाहेक यिनीहरूको केही काम छैन। त्यस कारणले यिनीहरूको कुरा गर्दाखेरि पनि अब जनतालाई पाप लाग्ने भइसक्यो।
अहिले चाहिँ रवि लामिछानेको पार्टीमा अहिले एउटा छुट्टै एउटा चाहिँ तपाईँको माहौल बनेको छ होइन, त्यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
रवि लामिछाने पार्टी पनि अब कान्छो गणतन्त्र होइन, उहाँ नि कान्छो गणतन्त्रवादी नै हो।
उहाँ गृहमन्त्री पनि अहिले हुनुहुन्छ होइन,
किनकि गणतन्त्रवादी हरेक पार्टीमा धमिरा लगाइसकेपछि त कान्छो गणतन्त्रवादीमा पनि धमिरा लाग्ने हो, त्यो देखिएकै कुरा हो। कङ्ग्रेस फुट लागि जस्तो देखिएको छ, एमाले फुट लागि जस्तो देखिएको छ, माओवादी लगभग सकिसकेको अवस्था छ। अब नयाँ पार्टी भन्नेले चाहिँ राज संस्था र नेपाली जनताको एजेन्डा बोकिदिएको थियो भने जनतामा आशा हुन्थ्यो। त्यही गणतन्त्रवादी चाहिँ प्रचण्डको पछाडि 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 दौडेर कुन मन्त्री पाइन्छ भनेर दौडिरहने, अनि अर्को मन्त्रालय अन्त पाइन्छ कि दौडिरहने भनेपछि त नयाँ पार्टीको जसले गणतन्त्र मान्छ त्यो चाहे नयाँ होस् चाहे पुरानो होस्, त्यो राष्ट्रघाती नै हो, त्यो जनताघाती नै हो। गणतान्त्रिक व्यवस्था मान्ने जुनसुकै पार्टी पनि देश र जनताको पक्षमा छैन।
भनेपछि अब यिनीहरूबाट आशा छैन, अब राज संस्थालाई होइन राजालाई गद्दीमा तेस्रो पटक गद्दीमा आरोहण गरौँ भन्ने तपाईँहरूको चाहिँ माग छ।
एकदम हर्ष उल्लासका साथ जनता राष्ट्रिय झन्डा बोकेर घर घरबाट जागेर चाहिँ हाम्रो राज संस्था लिन निर्मल निवासमा राजामा निर्मल निवासमा कुरेर बसिरहेको छ। जनता गएर ल्याइदिनु पऱ्यो नि त। यहाँ भएको चाहिँ शिरपेच, नारायणहिटीमा भएको शिरपेच, यहाँ एक थरी जनताले त्यो शिरपेच खोज्ने, अर्को जनताले राजाले ल्याउने, अनि हनुमान ढोकामा गएर चाहिँ राज्याभिषेक गराउने।
तपाईँहरू त्यो श्रीपास लाउन आतुर हुनुहुन्छ, तपाईँहरू त्यो श्रीपास लाउन चाहिँ आतुर हुनुहुन्छ होइन।
हामी होइन, जनताको नासो, जनताको सार्वभौम सत्ता सम्पन्न त्यो शिरपेच, जनताको राष्ट्रिय एकता प्रतीक भएको त्यो शिरपेच, राजाले पनि त्यो जनताको नासो भनेर छोड्यो हो नि त। त्यो जनताको कुरा हो नि त। शिरपेच भनेको जनताको सम्पत्ति हो। त्यो सम्पत्ति राजा भने जनताको सम्पत्ति हो। त्यो जनताको सम्पत्ति राजालाई चाहिँ लगाइदिन पऱ्यो, देश बचाउनु पऱ्यो।
हामी अहिले चाहिँ जन्म उत्सवमा छौँ होइन, एकदमै भव्यका साथ पनि देशभरि नै मनाइरहेको हामीले सुनेका छौँ होइन। अब चाहिँ आउँदो वर्षमा राजालाई चाहिँ हामी गद्दीमा देख्छौँ त?
होइन, आउँदो वर्ष चाहिँ देखिनुपर्छ। किन भन्दा चाहिँ साँच्चीकै देशको अस्तित्व नाजुक अवस्थामा छ। जनताको यो उत्साह अनुसार त यो वर्षभरिमा चाहिँ अब अर्को 79औँ जन्मोत्सव चाहिँ राजा राजगद्दीमा बसेर जनताको साथमा मनाउनुपर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ आम जनतालाई चाहिँ जो राज संस्था प्रति चाहिँ एकदमै सकारात्मक हुनुहुन्छ, उहाँ चाहिँ राज संस्था मान्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म भन्छु, विभिन्न पार्टीदेखि नडराउनुहोस्, मलाई राजा चाहियो भनेर नडराउनुहोस्, म राजावादी आन्दोलनमा जान्छु, म राजा ल्याउँछु भनेर नडराउनुहोस्। तपाईँलाई कसैले रोक्ने छेक्ने बहिष्कार गर्ने काम गर्न सक्दैन, किनकि तपाईँको इच्छा अनुसार यो देशको नागरिक तपाईँ भइसकेपछि यो देश बनाउने राजसत्ता म फर्काउँछु, मेरो राजसत्ता म फर्काउँछु, यो विदेशी पार्टीहरू मलाई चाहिएन, म राजसत्ता लिन जान्छु भनेर चाहिँ एक घरबाट एक युवा एक जनता उठ्न म अनुरोध गर्न चाहन्छु। किनकि निस्वार्थ रूपमा, किनकि अब हामी चाहिँ यो पार्टीले खाजा देला, यो पार्टीले मासु भात देला, यो पार्टीले पेट्रोल हालिदिएर अनि चाहिँ म त्यो पार्टीको कार्यकर्ता होला भनेर दौडिने होइन। अब सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, देश छोडेर नजानुहोस्, दैनिक 4000 युवा विदेश नजानुहोस्, यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही गरेर, यो देश लुट्ने नेताहरूलाई कारवाही गरेर यो देशको राजसंस्था फर्काउन चाहिँ तपाईँहरू यहाँ अड्डिनुहोस्, यो देशको माटोमा बस्नुहोस् र यो देशको माटो बचाउने, युवाहरू बचाउने राजसंस्था फर्काउन चाहिँ सम्पूर्ण युवाहरू विदेश नगइकन विदेशमा भएको पनि नेपाल आउनुहोस्, यो देश बचाउँ, राजसंस्था फर्काउँ, नडराउनुहोस्, खुल्लम खुल्ला रूपमा हामीलाई राजा चाहियो भनेर चाहिँ यो देश लुट्ने नेताहरूलाई चाहिँ तपाईँले घर घरबाट लखाउन सुरु गर्नुहोस्।
ओके, धेरै धेरै।
चाहिँ अभियानमा लागिरहनु भएको छ होइन। आज राजाको जन्मोत्सव पर्न गएको छ। अहिले यहाँहरू नारायणहिटी खाली छ, ढोका ताला लागेको छ, यहीँ आउनु भएको छ, खास यसको कारण के होला?
यसको कारण के हो भन्दाखेरि यो नारायणहिटीमा गर्नुको कारण चाहिँ राजा श्री 5 ज्ञानेन्द्र महाराज धीराज सरकारले यो नारायणहिटी हाँसी हाँसी जनताको नासो जनतालाई सुम्पिनु भएको हो नि त। यो दलको नेताहरूले सुम्पिनु भएको होइन। अहिले यो दलको नेताहरूले चाहिँ नि यो देशको लागि चाहिँ नि शासन सत्ता चाहिँ नि आफ्नै जस्तो गरेर होइन, जनताको नासो आफ्नो हातमा लिएर यो जुन सरकारी ढुकुटी चाहिँ नि ब्रह्मलुट गरिरहेको अवस्था छ होइन। अनि अहिले देशको स्थिति दयनीय छ होइन, जनताले चाहिँ नि सुख सुविधा पाएको अवस्था छैन होइन। जनतालाई भ्रममा राखेर जुन भ्रमको खेती गरिरहेछन् त्यसलाई उजागर गर्न र यो नारायणहिटी दरबारमा चाहिँ नि श्री 5 ज्ञानेन्द्रको आवश्यकता छ भनेर हामीले यहाँ कार्यक्रम गरिरहेको
यो अब तपाईँहरू जति पनि राजावादी हुनुहुन्छ सबैले आफ्नो आफ्नो ठाउँ र सङ्गठनबाट यो कार्यक्रम गरिरहनु भएको छ होइन। अनि तपाईँहरू सबैजना एउटै ठाउँमा आएर कार्यक्रम गर्दा के हो?
होइन। हामीले सबै एक एक भएर कार्यक्रम गरिरहेका छौँ। अहिले हामीले के भनिरहेका छौँ भन्दाखेरि यो अवस्था मात्र होइन, यो व्यवस्था बदल्नुपर्छ। यो व्यवस्था देशको हितमा छैन। जुन यो व्यवस्था दिल्लीको 12 बुँदे सम्झौता गरियो नि होइन, यो दलहरूले हिजो धोका दिएर नेपाली जनतालाई राज संस्थालाई धोका दिएर दिल्लीमा गएर 12 बुँदे गरेर यो जुन व्यवस्था ल्याए त्यो देश हितमा छैन। त्यही भएर यो हाम्रो देशमा रहेका हिन्दूवादी, राजावादी जस्तै राप्रपा होइन, राप्रपा नेपाल लगायत जति पनि दल छन्, यस्तै साई युवा शक्ति अन्य लगायत हिन्दूवादीहरू चाहिँ सब एक ठाउँमा आएर चाहिँ अब परिवर्तनको लागि आन्दोलन गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
अहिले नै अब सरकार परिवर्तनको सङ्घारमा पुगिसकेको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ? के
होइन, अहिले यस्तो हो, यो जनताले हिजो यो व्यवस्था ठिक भएन, राज संस्था ठिक भएन भनेर एउटा परिवर्तनको आशा राखेर यो दलहरूलाई विश्वास गरे हो र श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले पनि जनताको नासो जनतालाई सुम्पेको हो होइन। तर यिनीहरूले पटक पटक आफ्नो स्वार्थको लागि आफू सत्तासीन हुन मात्र जनता र देशलाई चाहिँ केन्द्रमा नराखिकन आफूलाई मात्र केन्द्रमा राखेर काम गरेको हुनाले यो अहिलेको यो जुन व्यवस्था, यो गठबन्धन भन्ने छ, दलहरूले मिलेर खाने, भागबन्डा गर्ने, यो सङ्घीयता, यो व्यवस्था देशहितमा छैन। म चाहिँ योमा के भन्न चाहन्छु भने अब नेपाली जनता जाग्नुपर्छ र अब नेपालको लागि, नेपाली माटोको लागि, नेपाली मौलिक परम्पराको लागि हामीले बलिदान दिन पनि तयार हुनुपर्छ। र हिजो विश्व मानचित्रमा जसरी हिजो पृथ्वीनारायण शाहले हाम्रो देशलाई चिनाउनु भयो, महेन्द्र सरकार, त्रिभुवन सरकार लगायत शाहवंशको यो योगदान छ, यो चाहिँ हामीले बिर्सिनुहुन्न। र यो दलले राजनीतिक परिवर्तन जुन गर्यो त्यसले पनि देशलाई निकास दिन सकेन। अब निकास दिने भने राज संस्था हो र राज संस्था चाहिँ देशको लागि एकदम अपरिहार्यता छ भन्न चाहन्छु।
हजुर, यो अब जुन यहाँहरूले यो राजाको जुन एउटा अभियानमा लागिरहनु भएको छ होइन, यो अभियानमा लागिरहँदाखेरि चाहिँ अब अहिले जनताहरूबाट कस्तो चाहिँ प्रतिक्रियाहरू प्राप्त गरिरहनु भएको छ?
अहिले जनताहरू त हेर्नु राजनीतिक दलबाट वाक्क दिक्क भएर हिजोको चुनावी परिणामबाट पनि स्वतन्त्र मान्छेहरू खोज्न थाले। अहिले यहाँ तपाईँको काठमाडौँमै स्वतन्त्र मेयर होइन बालेन शाहजी हुनुहुन्छ, अन्य धनगढीमा, धरानमा पनि हुनुहुन्छ होइन। अहिले जनताले त राजा खोजिरहेको अवस्था छ, तर दलहरूले चाहिँ नि सकेसम्म जनतामा नजानी तर आफै मिलेर भागबन्डा खाने जुन परिस्थिति छ नि त्यसले गर्दा अब जनता वितृष्णा छ। कुन दिन विद्रोह हुन्छ, कुन दिन यो विस्फोट हुन्छ थाहा छैन।
हजुर, यहाँको परिचय
म निरञ्जन थापा, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य होइन। अहिले म यही यो देशमा चाहिँ यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता ठिक छैन र देशमा राज संस्था र सनातन हिन्दू राज्य चाहिन्छ भनेर लागिरहेको छु। हवस्, धन्यवाद।
छ होइन।
हजुर,
अब यहाँ त खासै मासहरू देखिएन नि त। हजुर
अब यस्तो छ, तपाईँको एउटा बर्खाको टाइम भयो, अब यो मौसमको कारणले निरन्तर रूपमा तपाईँको बाढी पहिरो विभिन्न विभिन्न समस्याका कारणले पनि सबैजना उपस्थित हुन सक्नु भएन, तर आफ्नो आफ्नो ठाउँबाट सबैले मनाउनु भएको छ।
हजुर, यो अब जुन राजाको जन्मोत्सव मनाउन आउनुभएको छ, उहाँ त अहिले निर्मल निवासमा गएर बस्नु भएको छ, यहाँ त खाली छ होइन।
हजुर,
अब के भन्नुहुन्छ, तालचा लागिरहेको छ दरबारमा?
होइन, हाम्रो त तपाईँको सरकार अहिले घरमा हुनुहुन्छ, त्यो शासन गर्ने ठाउँ सरकारले यहाँबाट जनताको निमित्त तपाईँको शासन गर्ने ठाउँमा चाहिँ अब हामीले चाहिँ अब छिट्टै यहाँ स्थापना हामीले सरकारलाई यहाँ देख्न पाउँछौँ, नेपाली जनताले यहाँ देख्न पाउने ठाउँमा चाहिँ हामीले यहाँ आज कार्यक्रम गरेका हौँ।
तपाईँहरूको यो अभियान त लामो समय चलिसक्यो होइन, अब कति वर्षौँ भइसकेको छ होइन। अब राजा चाहिँ कहिले आउनुहुन्छ होला त? अब जनताको गुनासो यही नै छ कि राजा कहिले आउँछन् त
राजा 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 तपाईँको राजा कहिले आउँछ, तपाईँको काल कहिले आउँछ कसैलाई थाहा हुन्छ? त्यस्तै राजा पनि छिट्टै कहिले कतिखेर भन्ने तपाईँको हुँदैन। यो 81 भित्र तपाईँको राज संस्था फर्किन्छ त्यसमा।
भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क छौँ, ढुक्क छौँ।
अनि यो अब जुन अब सरकार फेरबदल भइरहेको छ होइन, यो सरकारमा बस्ने व्यक्तिहरूलाई र अहिलेका स्वतन्त्र युवा नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो त तपाईँको यहाँ नेता कहाँ को छ र? यहाँ शासन तपाईँको शासक यहाँ कोही पनि छैन। तपाईँको यहाँ त लुटे खाने ठाउँ हो। तपाईँको जनतालाई तपाईँको अनावश्यक भ्रम फैलाएर राजाको विरुद्धमा तपाईँको जनतामाझ चाहिँ तपाईँको अनावश्यक भ्रम फैलाएर तपाईँको यो लुट्न आएका व्यक्तिहरू हुन् होइन। यिनीहरूको तपाईँको गतिविधि जनताले सबै कुरा बुझिसकेका छन्। यो छिटै अन्त्य हुन्छ। हजुर
अब यो अब एउटा राजालाई चाहिँ ल्याउनुको लागि विदेशी तार्किक शक्तिहरूको पनि हात हुनुपर्छ भनिरहेका छन् होइन।
हजुर हजुर।
नेताहरूले त राजा ल्याउनको लागि भित्रभित्र छलफल पनि गरिरहेछन् भनिरहेको छ। अब के भन्नुहुन्छ अब?
होइन, यहाँ तपाईँको राजा नेताले भन्दा पनि तपाईँको नेपाली जनताले बुझेर ल्याउनु पर्ने कुरा हो। तपाईँको छ नि वैदेशिक हस्तक्षेपमा आएको राज संस्था तपाईँको नेपाल र नेपालीको लागि नहुन पनि सक्छ, तर केही न केही साथ सहयोग चाहिन पनि सक्छ। त्यो भएर तपाईँको हामी नेपालीहरू स्वतःस्फूर्त रूपमा सबैजना लागेर छिटै राज संस्था तपाईँको छ नि स्थापना गराउनेतिर लाग्नुपर्छ।
को चाहिँ यो नारायणहिटी दरबार अगाडि जुन महामन्त्री राप्रपाको महामन्त्री डाक्टर धमन शमशेर राणाज्यूबाट दीप प्रज्वलन गरेर हामीले चाहिँ आज मनाउन गइरहेका छौँ। आजको दिन चाहिँ तपाईँको जुन श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवको दीर्घ स्वास्थ्य लाभको साथै सधैँ स्वास्थ्य रहनु भनेर चाहिँ हामीले चाहिँ आज चाहिँ यस कार्यक्रमलाई चाहिँ आयोजना गरेका हौँ।